कसैलाई त नबेच भनेर त भन्न मिल्दैन। तर कुरा के भयो भने जब हामी स्ट्राटेजी बनाउँछौँ, जुन म तपाईँहरूलाई बताइरहेको हुन्छु, त्यसमा यो भएको कि अहिले जुन पुरानो हाम्रो दिग्गज स्क्रिप्टहरू छ तिनीहरूमा फोकस गरौँ, सो that हामीले पुरै सेक्टरलाई पुल गर्न सकौँ। अहिले मार्केट फिर्ता आउँदा त फाइनेन्स बम्पर तरिकाले फिर्ता आउँछ नि, त्यो त सबैलाई थाहा छ नि। त्यही पनि बेच्न तछार मछार लागेका छन् मान्छेहरू, थाहा छैन किन, होइन? सो त्यसले गर्दा भनेको फेरि मैले यो सम्पूर्ण फाइनेन्स 1000 2 हप्तामा पुग्छ भने पनि भनेको छु, मार्केट अलिकति फर्क्यो भने भइहाल्छ। अब मलाई एकदमै तपाईँहरूले त्यो 2 हप्तामा 6 दिन बाँकी 5 दिन बाँकी भनेर भन्नुभयो भने त मैले के भन्न सक्छु र, होइन? त्यसरी थाहा भएको भए, पुरै एक्ज्याक्ट 100% थाहा भएको भए त म मेरो घर बार मेरो बुवाको जोडेको सम्पूर्ण सम्पत्तिहरू ल्याएर यतै लगाइदिन्थेँ नि हजुर, होइन? सो म पनि मान्छे हो, मैले पनि सिकिरहेको छु। आज पनि बाउन्स ब्याक गर्छ भनेर सोचिरहेको थिएँ, भएन, होइन? पोजिटिभ रहनु कुनै गलत कुरा होइन, होइन? सो यसलाई यसरी सम्झिनुहोस्, पोजिटिभ रहनुहोस्, पोजिटिभ सोच्नुहोस्। अब नेगेटिभ नै भइदियौँ, ओहो मार्केट त तल खस्क्यो भने फाइनेन्स त सबै 600 आइहाल्छ, 500 आइहाल्छ, 200 आइहाल्छ, त्यसरी सोच्नु भनेको त आफ्नो खुट्टोमा आफै बन्चरो हान्ने हो नि। जुन दिन तपाईँको मार्केट चल्छ त्यो दिन फाइनेन्सै पाउँदैन, जुन दिन चल्दैन त्यो दिन अलिकति सेलिङ प्रेसर हुन्छ। त्यो सेलिङ प्रेसरमा हामी एड किन गर्ने सेलिङ? हामी त त्यहाँ बाइङ गर्ने हो नि। आज हेर्नुहोस् नि तपाईँको किन फिर्ता आउँदैन, आयो नि तपाईँको जिएफसिएल आएन, प्रपर तरिकाले तलबाट माथिसम्म खाएका छौँ नि, छैन? सो यो कुरा बुझ्नुहोस् कि सम्पूर्ण किताहरू जुन मसँग फाइनेन्सका छन् त्यो कुनै पनि सेलमा छैन, होइन? तर हामी फोकस चाहिँ दुइटामा गर्छौँ भन्ने आफ्नो स्ट्राटेजी डिस्कस गरे। तपाईँ पनि त्यही गर्नुहोस् वा तपाईँले मेरो कुरा सुन्नुहोस् वा फलो गर्नुहोस् भनेको भने होइन है साथीहरू।
दिपेन दाइ, एउटा कुरा राखेँ है मैले।
हजुर।
हाम्रो यहाँ सुदीपजीले अघि हाम्रो दिउँसोको ट्रेडिङ हाउमा उहाँ पनि हुनुहुन्थ्यो होइन। अनि जुन हाम्रो हिजोको होइन अस्तिवाला जुन मिटिङ थियो त्यो मिटिङमा जुन साथीभाइहरूले एग्री गरे अनुसार त्यो दिन त्यति बेरसम्म मैले फोन बुझ्दाखेरि उनीहरू 17-18 हजार किता जति बाई गरिसकेका थिए होइन। अनि आजको त्यो बाइङ जुन एक्सेसिभ बाइङ भएको छ त्यसले पनि उनीहरू इन्ट्री गरे, नयाँ इन्ट्री आइरहेछ भन्ने कुरा पनि पुष्टि हुन्छ। म यहाँ साथीभाइलाई मोटिभेसन होस् भनेर दाइ आजको जुन तपाईँको मिटिङ थियो त्यसको रिजल्ट के आयो त्यो या if possible भन्न मिल्छ भने हामी एनर्जेटिक हुन्छौँ कि आजको मिटिङको फ्रुट के आयो, मतलब रिजल्ट के आयो फाइनली?
सुशीलजी, एउटा कुरा म तपाईँलाई भन्छु, हामीले मैले फेरि भने नि अहिले हाम्रो मैले आफ्नो इनर कुरा भनेको नि साथीहरूलाई कि हामी फोकस दुइटामा गर्छौँ अहिले, होइन? मैले यो कुरा त भन्नुपर्ने जरुरी थिएन, तर मैले जहिले पनि भनेको थिएँ कि तपाईँहरूले मेरो पर्सनल मेसेजहरूमा पनि थुप्रै जिएफसिएलको लागि भन्नु, तर कसैले किन्दै किन्दैन, सस्तो हुँदा नकिन्ने, महँगो हुँदा किन्ने, यो हाम्रो प्रवृत्ति कस्तो हो? सो तपाईँहरूले आफ्नो स्क्रिप्टमै भरोसा राख्नु भएन भने तपाईँहरू कसरी अगाडि पुग्नुहुन्छ, मलाई अचम्म यो लाग्छ कि। र फेरि पनि मैले भने हाम्रा मिटिङहरू त टोटल पोजिटिभ छ। तपाईँ आज हेर्नुहोस्, आज यत्रो इक्यानको हामी यत्रो ठुलो सम्मेलनमा गयौँ होइन, त्यहाँ मेरो पुरै आत्मकथा भन्न भनिरहेको थियो, मलाई त लाजै लाग्यो। त्यो बिचरा इक्यानका सदस्यहरूले बिचरा कसले सुन्ला, त्यहाँ मन्त्री बसेको छ, त्यहाँ ठुला ठुला व्यक्तित्व, पुलिसका एआइजी डिआइजी, अब गएर म आफ्नो कहानी सुनाउँ, सबैले शुभकामना मन्तव्य दिइरहेछ, अनि मलाई भनिरहेछ तपाईँको सुरुदेखिको अहिलेसम्म कहानी सुनाउँ, मलाई त लाजै लाग्यो त्यो। त्यसैले मैले त्यो कहानीहरू सुनाउन चाहिनँ। त्यहाँ मैले सुई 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 आफ्नो कुरा सर्टकटमा राखेँ निस्केँ। तपाईँहरूलाई थाहा नै छ, धेरै लामो कुरा गर्न मलाई बानी पनि छैन, म गर्न पनि चाहन्न, म टु the point गर्न चाहन्छु, कुरालाई सिद्ध्याउन चाहन्छु। र त्यहाँ केही साथीहरू जसका एकदम ठुला ठुला पोर्टफोलियोहरू छन्, उनीहरू पनि चाहन्छन् कि फाइनेन्समा आउने, र सायद उनीहरूको लागि जोडिएको हो कि भोलि पनि आउँछन्, मिटिङ छ मेरो एनआरएनहरूसँग पनि होइन। Let's see, workout गरौँ, भएन भने हामी एक्लै पनि काफी छौँ, मलाई यस्तो लाग्छ है। मलाई यस्तो लाग्दैन हामीलाई कोही अरू मान्छे चाहिन्छ। जो भिडमा एक्लै चल्छ नि त्यही सबैभन्दा अगाडि पुग्छ है, सँगै हिँड्ने मान्छेहरू अगाडि पुग्दैनन्, किनभने पर्खिनुपर्छ, हेर्नुपर्छ, अरू गर्नुपर्छ। सो भिडमा जो मान्छेहरू एक्लै हिँड्छन् त्यो अगाडि पुग्छन्। आफूमाथि विश्वास राख्नुहोस् नि साथीहरू होइन। म छु तपाईँहरूसँग, हरेक कदममा छु, हरेक स्क्रिप्टमा छु, हरेक तपाईँको आज के तपाईँको बाइङ थिएन, मेरो कुन स्क्रिप्टमा थिएन ल साथीहरूले हेर्नु भएको छ कि छैन? आज मेरो कुन स्क्रिप्टमा बाइङ थिएन आज फाइनेन्सको? तर मेरो फोकस चाहिँ
पोखरा गोर्खा।
सबैमा थियो सर, सबमा थियो।
सबैमा थियो नि, सबमा थियो।
अनि थियो।
दुई तिनवटा फाइनेन्स जुनमा म छँदै छुइनँ त्यसलाई छोडेर मलाई लाग्छ मेरो सम्पूर्ण फाइनेन्सहरूमा मेरो बाइङ थियो र कसैले मलाई दिएको भए अझै म खुसी हुन्थेँ। तर फोकस चाहिँ मेरो दुइटामा हुन्छ भनेर क्लियर भनिरहेको छु भने त्यसमा त्यो पनि केही दिनको लागि जबसम्म मार्केट तल छ। त्यो स्ट्राटेजी त एभ्रिडे बन्ने हो, एभ्रिडे चेन्ज हुने हो। यसमा धेरै त्यो आत्तिनु पर्ने, धेरै डराउनु पर्ने, तपाईँहरूलाई घाटा छ भने मलाई पनि घाटा छ। मैले भनिरहेको छु 115 करोडको किनेको छु, 20 करोडभन्दा कम्ती घाटा छैन अहिले नयाँमा है, पुरानो कुरा गरिरहेको छु किनभने हजुर
कुन कुन दुईवटा स्क्रिप्ट छ? ए हुन्छ, दुईवटा स्क्रिप्ट कुन हो भनेर सोध्नु भएको थिएँ, हुन्छ।
है। सो त्यही अहिले कुरा भएको छ। फेरि कुरा तपाईँको स्ट्राटेजी चेन्ज हुन्छ, कुरा चेन्ज हुन्छ, त्यो फेरि कुरा राखौँला होइन। र तपाईँहरूले भन्नुहुन्छ होइन स्ट्राटेजी यहाँ डिस्कस नगर्ने वा यहाँ नभन्नुहोस् भने त्यो पनि नभनौँला। तर मेरो विचार यो हुन्छ कि मैले के सोचिरहेको छु त्यो म कन्भे गरिदिन्छु, बाँकी आफ्नो स्ट्राटेजी आफै बनाउनु साथीहरू। धन्यवाद।
दाइ, नेक्स्ट विकको लागि कस्तो लाग्छ दाइ मार्केट ओभरअल पुरै नेक्स्ट विकको?
मैले फेरि भने मलाई लाग्छ मार्केट बाउन्स ब्याक यही लेभल हो। र यदि तपाईँको योभन्दा बढी पनि जान्छ, मान्नुहोस् योभन्दा 50 पोइन्ट अझै गयो मान्नुहोस् एकचोटि, भने फिर्ता आउँदाखेरि के पाउनुहुन्छ भनेपछि this is the right level to buy जस्तो लाग्छ है। सो राइट लेभलमा हामी छौँ भने तपाईँ भन्नुहोस्, आज पनि ब्याङ्कहरूको पनि फोन आइरहेको थियो लोनको लागि, अरूको लागि होइन। ब्याङ्करहरूसँग आज मनोजजीसँग भेट भएको थियो त्यही प्रोग्राममा, मनोज गेवाली सरसँग। उहाँले भन्दै हुनुहुन्थ्यो कि अहिले जुन नयाँ प्रावधान छ त्यसबाट 2 खरब रुपियाँको अझै लोन दिन सक्ने क्यापेसिटी बढेको छ ब्याङ्कहरूको। 2 खरब भनेको सानो होइन नि भन्नुहुन्छ। म पनि कहिले काहीँ क्लब आउँछु, तर आइडी चेन्ज गरेर आउँछु, किनभने त्यहाँ आफ्नो आइडीमा आयो भने त सबैले माथि बोलाउँछ, हैरान पार्छन्, त्यसैले आउनुहुन्छ। ठिकै छ, उहाँले आएर आफ्नो कुराहरू सेयर गरिदिनु भयो भने पनि सजिलो हुन्थ्यो। तर ठिकै छ, सुन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही ठुलो कुरा हो है। Thank you साथीहरू,
दिपेन्द्र सर, एउटा एन्डिङ नोट, टाइम पनि बढी भइसक्यो। आज हामी 9देखि 10 11 1 घन्टै ढिलो भइसक्यो हामी।
धन्यवाद सुशीलजी। फेरि मैले भने आत्तिनुहुन्न, मात्तिनुहुन्न, मार्केट हाम्रो, मार्केटमा एक दिन पछाडि जानु, 2 दिन पछाडि जान्छौँ, तर फिर्ता आउँदाखेरि हामी जसरी फिर्ता आउँछौँ नि कोही पनि आउन सकेका छैन, नआउन सक्नेछ। त्यति चाहिँ तपाईँहरू ढुक्क भएर त्यो शुद्ध हुन्छ। 2 दिन मजा लिनुहोस्, छुट्टी मनाउनुहोस्। म तपाईँहरूलाई यो भन्छु, यो सम्पूर्ण लेभलहरू धेरै तल छ, म तपाईँहरूलाई देखाइदिन्छु यो कुरा होइन। तर तपाईँहरू मजाले एउटा कुरा विश्वास गरेर राख्नुहोस् नि कि जसरी यसजीलाई हेर्नुहोस्, कन्टिन्युस बाइङ गर्नुहुन्छ, कन्टिन्युस सुशीलजीले कन्टिन्युस बाइङ गर्नुहुन्छ होइन। सो उहाँहरू जस्तो बन्नुहोस् होइन। र जब तपाईँको हरियो हुन्छ, तपाईँको प्रफिट बढी हुन्छ, त्यस बेला बेच्नुहोस् नि, के फरक पर्दैन होइन। तर पहिले रातो छ, त्यसमा अझै लोड राखिदिनु भयो भने गाह्रो हुन्छ। तर हामी जुन हिसाबले फिर्ता आउँछौँ नि त्यो हिसाबले कुनै सेक्टर फिर्ता आउन सक्दैन, यो लेखेर राख्दा हुन्छ। हाम्रो सेक्टरमा जति दम छ नि कुनै सेक्टरमा त्यति दम छैन साथीहरू। त्यसैले हामी आत्तिनु पर्ने कुनै आवश्यकता नै देख्दैनौँ। म एभ्री डे बाइङ अपर्च्युनिटी हेरिरहेको छु। मलाई 20 करोडको नोक्सान छ, तर म के सोचिरहेको छु भने मेरो जुन पैसा आइरहेको छ बिस्तारै, मेरो अझै म 50-60 करोड रुपियाँ मार्केट हरियो हुनुभन्दा अगाडि नै बाइङ गरिहालौँ, अझै जति बाइङ हुन सक्छ गरौँ, सो that यो फेरि हरियो हुँदाखेरि हामीले त पाउँदैनौँ यो रेटहरूमा फाइनेन्स, यो त पहिला पनि देखाएको छौँ हामीले। र फेरि म सर्किटमा गएर बस्दिन्छु भने तपाईँहरूले नै भन्नुहुन्छ हटाइदिनुहोस् दाइ भने, फेरि म भनिरहेको छु यो मौका पाइरहेको छौँ, यो गोल्डन अपर्च्युनिटी हो। मलाई त यो सोचेर राति निद्रा लाग्दैन कि भोलि छुट्टी छ मैले बाइङ गर्न पाउँदिनँ। साँच्चै भन्छु, मार्केट खस्दा मलाई जति बाइङ गर्ने जुन उत्सुकता हुन्छ त्यो सायद तपाईँहरूलाई हुन्न। मेरोमा उल्टो छ, मार्केट बढ्दा चाहिँ मलाई टेन्सन हुन थाल्छ। अहिले मार्केट 2700तिर आएको छ नि, म खुसी छु। मार्केटमा बुल लामो चल्छ, करेक्सन आएको छ, फाउन्डेसन स्ट्रङ बन्छ भन्ने कुरा सोध्छु कि म। र यो 2700को लेभलमा मैले किन्न पाएँ, अझै एड गर्न पाएँ, नत्र 3200मा एड गर्नु पर्थ्यो, मलाई मौका दिएको छ भगवान्ले, त्यस्तो लाग्छ कि मलाई। र यो कुराहरू हजुरहरूले आत्मसात गर्नुहोस्। जति तपाईँहरूले आफ्नो इमोसनमा कन्ट्रोल राख्नुहुन्छ नि त्यति राम्रो हुन्छ तपाईँहरूलाई। र म फेरि भन्छु, म सम्पूर्ण फाइनेन्सहरूमा छु होइन, आज नत्र भोलि फेरि आउँछु नि, तर अहिलेको लागि मैले आफ्नो शक्ति सञ्चय दुईटामा केन्द्रित गरेको छु र त्यो दुईटामा रहनेछु। र केही दिनपछि जब मार्केट फेरि राम्रो हुन्छ फेरि म अरूमा आउँला। त्यसरी चिन्ता मान्नु पर्दैन साथीहरू। तपाईँहरू यो चिन्ता नमान्नुहोस् कि दिपेन्द्र दाई त्यसमा हुनुहुन्न, यसमा हुनुहुन्न। म सम्पूर्णमा आउँछु, एउटा एउटा गरेर आउँछु नि होइन। पहिला हाम्रो सेक्टरलाई जोगाउनु पर्यो नि, त्यसपछि पर्टिकुलर स्क्रिप्टको कुरा आउँछ कि, सेक्टर बचेपछि स्क्रिप्ट आउँछ कि, तपाईँको स्क्रिप्ट पछि सेक्टर आउँदैन कहिले पनि है। त्यसैले तपाईँहरू त्यसमा चिन्ता नलिनुहोस्। अहिलेको लागि केही दिनको लागि हामी फोकस छौँ दुइटामा, फेरि आउँछु म, त्यसमा चिन्तै नलिनुहोस्। हजुरले ढुक्क भएर सुत्नुहोस् र जससँग जति सेयर छ कित्ता कम नहुन दिनुहोस्, कित्ता जोगाउनु होला। कित्ता तपाईँसँग छिन्ने प्रयास भइरहेछ र अब तपाईँको हातबाट छिनियो भने कित्ता तपाईँहरू पछि फेरि यो कित्ताहरूलाई ग्यादर गर्न सक्नुहुन्न है साथीहरू। त्यति कुरा ध्यान राख्नु होला। हामी योभन्दा तगडा तरिकाले, योभन्दा मजबुत तरिकाले फिर्ता आउनेछौँ।
जय।
आफ्नो।